कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा यहाँको स्टियरिङ कमिटी भनेर जुन बनाउनु भयो, भलिन्टियर सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अफकोर्स पार्टिसिपेट गरिदिनु भएको सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो हेल्थ एक्सचेन्जको आयोजनामा र हाउस अफ कमन्समा राइट अनरेबल स्पिकर समेत भएर, महामहिम राजदूतज्यू समेत भएर एउटा उल्लेख्य कार्यक्रम केही दिन अगाडि गर्न पाइएको थियो। त्यो समयको एउटा पाबन्दीको कारणले सायद धेरैजना साथीहरूलाई त्यो इन्भिटेसन पठाउन टेक्निकल्ली पनि मिलेन होला, किनभने त्यो 4 हप्ता अगाडि नै नाम नगइकन क्लियरेन्स नहुने हुनाले त्यसपछि आउने नामहरू जस्ट ह्याड टु बी त्यतिकै राख्नु परेको थियो। You already in emotionally with the cause of child health in Nepal. र म लास्टमा चाहिँ केही कुराहरू चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा अलिकति क्ल्यारिफाई गर्ने पनि कुरा गर्छु। र अब यिनीहरू सबै चाहिँ सेकेन्ड चान्स पाएका किड्सहरू मैले अस्ति पनि अलिकति देखाएको थिएँ। And these guys will do magic. अब नपाएको चान्स नपाउनेहरूको कहानी पीडादायी छ। त्यो चाहिँ हामी चिकित्सकले सबभन्दा, नर्सहरूले सबभन्दा नजिकबाट हेऱ्यौँ, हेर्नुपर्ने भएको छ, अझै पनि हेर्दैछौँ। So this is an effort to compensate for something that we could not deliver so far. त्यो सानैमा look at your eyes, आमाले भनेर हो कि कसले भनेर हो, have this understanding and that त्यसले हामीलाई यो एनर्जी मिल्छ क्या। यो के होला डाक्टर हो, साँच्चै हो, किनभने this is the energy that you get. धेरै ठुलो चाहिँ हाइफाई बनाउनु पनि किन जरुरी छैन भने नेपालको सरकारी क्षेत्रमै 4000 संस्था छन्, स्वास्थ्य संस्था। यो सात हेर्दाखेरि चाहिँ अलि ठुलो लागे पनि एक्लै एक्लै गर्न खोज्यो भनेदेखि त अलिकति क्रेजी आइडिया होला, तर त्यो आफैमा धेरै ठुलो प्रोजेक्ट चाहिँ होइन। तर if we can run it the way we think, त्यसको इम्प्याक्ट चाहिँ ठुलो हुन्छ। The concept is this, एउटा अलिकति सेन्टरमा हब बनाउने, त्यसको सेटेलाइट बनाइयो भने त्यहाँबाट स्क्रिन गरेर अलिकति रेफरल प्याटर्न सहितको एउटै standards all over seven provinces. That's the idea होइन। सरकारको, म आफै सरकारको यत्रो वर्षदेखि रिप्रेजेन्टेटिभ हो, अहिले पनि काउन्सिलमा छु, युनिभर्सिटीमा जागिर गर्छु, गङ्गालालदेखि लिएर अरू सरकारी अर्का बनाएँ। It's nothing to compete with government. गभर्मेन्टलाई कम्प्लिमेन्ट्री रोल खेल्ने नयाँ मोडल खोजेको मात्रै हो, म्यानेजरियल मोडल चाहिँ अलिक फरक हुनुपर्छ भन्ने हो। त्यसैले हाम्रो सरकारसँग, स्वास्थ्य मन्त्रालयसँगको पार्टनरसिप लिज पनि सरकारले चाहिँ सरकारी जग्गा नै दिएको हो, त्यहाँ काम सुरु भइसकेको छ। त्यो गर्दा गर्दै हामीले चाहिँ अब अलिकति प्रोग्रेसको कुरा गरिहालौँ। काठमाडौँमा चाहिँ हामीले त्यो जग्गा सरकारको लियौँ, त्यहाँ बनाउनु सुरु भएको छ, नक्सा डिजाइन पास इआइएदेखि लिएर it takes long time, तर त्यहाँ निर्माण सुरु भएको छ। सो यो अनि इन the mean time हामीले एउटा सेटेलाइट हस्पिटल चाहिँ यो एक नम्बर प्रोभिन्सको सेटेलाइट बनाउने भन्दा भन्दै त्यहाँनिर हामीलाई चाहिँ हाफ बिल्डिङ पनि मिल्यो, ठाउँ पनि भयो। लकटिक यो इस्टको अहिले एकदम ठुलो सेन्टरको रूपमा दमक विकसित भइरहेछ, हाइवे माथिबाट जोडिएको छ अहिले 9वटा 6वटा चाहिँ उत्तरी भेगको जिल्लाहरूको। अनि लकिली एक डेढ वर्ष पनि भएको छैन हामीले यो सुरु गरेको, it's already up and running now. I'll show you the some result. So I think proof of concept चाहिँ हामीसँग भयो। कस्ट मनी, तर कसले पे गर्ने, नसक्नेलाई हामीले पे गर्ने या अर्को स्किमले भन्ने कुरा हुन्छ। त्यो चाहिँ राम्रो बनाएको छ। And I can tell you, Kathmandu बाहिर काठमाडौँमा भएका क्लासको हस्पिटल्सहरूभन्दा कुनै चिज पनि हामी कमजोर राखेको छैनौँ त्यहाँनिर चाहिँ, because we wanna prove that that can be done outside. यो एउटा त्यहाँको आइसियुको इक्जाम्पल हो। I don't wanna show you with this detail technical things. जाउँ न, जाउँ। यो राम्रो छ। यसमा चाहिँ यो पुरा इन्फेक्सन प्रिभेन्सनको फिल्टर एयर सहितको, हेपा फिल्टर, सेन्ट्रल एसी सहितको आइसियु छ। र यो चाहिँ काठमाडौँको एक्सचेन्ज, फेरि काठमाडौँ र बाहिरको चाहिँ यो किन काठमाडौँ चाहियो भन्ने कुराको जवाब चाहिँ यो हो। हामीले काठमाडौँबाट ट्रेन गरेर हाम्रो यत्रो सिनियर प्रोफेसर्सहरू त्यहाँ गएर त्यहाँको मान्छेलाई सिकाउँदै हुनुहुन्छ। This is me, हाम्रो अर्को एकजना यहाँ युएसमै प्रोफेसर हुनुहुन्थ्यो, अर्को गङ्गालालको senior cardiologist. We go there monthly अनि त्यहीँ सिकाउने, त्यहीँ काम पनि गरिदिने, अनि उनीहरूलाई पनि लिएर आएर एक्सचेन्ज गर्ने। I think this model will work to maintain the quality एक लेभल। त्यो हस्पिटलले त्यसको वरिपरिको सेटेलाइट प्राइमेरी सेन्टर्सहरूलाई ब्याकअप पनि गरिदिने, आउटरिच क्लिनिक्स पनि लाने, त्यहाँको रेफरल पनि लिने। यो चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ होला भोलि ग्रासरुटमा जानलाई भन्ने। 100जना जति बच्चाहरू दिनमा आउनु थालिसक्यो भन्ने रिपोर्ट आएको थियो। आजकल एभ्री डे अपडेट गर्छौँ हामी त्यहाँ। यो जमानामा चाहिँ digital reporting every day update हुन्छ। यो पनि राम्रै कुरा हो। र त्यहाँको टेलिमेडिसिन पनि हामी काठमाडौँबाट बसेर त्यहाँसँग जोड्ने, त्यहाँको रिसर्चको इक्विटी बेस्ड हेल्थ केयर कसरी दिने, जेन्डर बायस कसरी घटाउने त लगायतका कुराहरू पनि पब्लिक हेल्थसँग जोडेर आउँछ। पाउँदाखेरि त्यहाँको फिडब्याक ट्रिमेन्डसली राम्रो छ र there has been lot of. र यो काठमाडौँको चाहिँ कन्सेप्ट यो अलिक ठुलो छ, यसमा अलिकति धेरै टाउको दुखाइ भइरहेको छ मलाई पनि। अब तर तपाईँ हामी सँगैसँगै आयौँ भने यो नहुनुपर्ने चाहिँ मैले देखाएको छैन। सरकारसँगै छ, सरकारले पैसा पनि राखिदिएको छ, हामीहरू यत्रो छौँ, संसारभरिको साथीहरूको चाहिँ मोरल सपोर्ट यसो हेर्दाखेरि आइरहेकै देख्छु। I think it should happen. यो भएपछि third site, fourth site will be lot easier. काठमाडौँमा पनि हामीले दुईवटा छ, एउटा क्लिनिक बिल्डिङ छ, एउटा चाहिँ मेन हस्पिटलको बिल्डिङ छ। त्यो त बाहिरको बिल्डिङ सकिनै लागिसक्यो होला, त्यो पनि प्रोग्रेसै हो डिस्पाइट the crisis. हेर्नुहोस् त, यो क्राइसिस।
सुरु गरेदेखि रमेशले भने जस्तै 20देखि कोभिड सुरु भयो, कोभिड पछि चाहिँ युक्रेनको लफडा भयो, इकोनोमी डामाडोल भयो, फ्युल प्राइस कहाँ आकाशीय, नेपालका धन्दाहरू सबै चौपट छन्, अहिले सबैतिर प्रब्लम छ। Despite all that and the support that we get is truly encouraging. अनि म चाहिँ पोजिटिभली फसेको छु यसमा, which is fine. अब यो गर्नै पर्ने काम हो। अब यो चाहिँ फिनेन्सियल सस्टेनेबिलिटी जसले पनि सोध्ने यो कहाँ यसरी सस्टेन गर्न सकिएला भने we know how to do this, किनभने हाम्रो 58 संस्थाहरू नेपालको कुनैले पनि सरकारबाट स्यालेरीमा चाहिँ तलब पाउँदैन। अहिलेको पनि मोडलहरू चाहिँ गङ्गालालको भन्नुहोस्, धरानको भन्नुहोस्, क्यान्सर हस्पिटलको भनौँ, इन्टरनल रेभेन्यूले आफ्नो अपरेसन कस्ट चलाउनुपर्छ, क्यापिटल इन्भेस्टमेन्ट गभर्मेन्टले गर्ने मोडलै हो। So we been through that process. अलिकति ठिकसँग क्वालिटी राम्रो गर्न सक्यो भने I think that's quite possible. मैले I can tell you number of ways that can be done. त्यो सँगसँगै हाराहारीमा नेक्स्ट वान इयरमा चाहिँ हामी थर्ड साइडतिर हेर्छौँ होला, बिस्तारै गर्ने हो, एकैचोटि टु थिङ्स स्प्रेड पनि हुनु हुँदैन। अब यसमा चाहिँ यो अहिले मैले भनिहालेँ पार्टली जवाब दिएँ, यसमा तपाईँहरूले मनमा राख्नु होला। र लास्ट प्रश्न चाहिँ सबैले सोध्ने, अब यहाँ मैले क्वेसनमा नराखेको, how can I be involved? म तपाईँहरूलाई भन्छु, it's not just कुरा त टेक्निकल साथीहरूले धेरै गर्लान्। र finally it's all about grouping in, networking, moral support, of course funds, networking, training opportunities. आज हामीले केही कुरा यसपछि गर्दैछौँ। बेलायतको बिगेस्ट मेरो विचारमा एचिभमेन्ट यहाँ आउँदाखेरि मलाई के लाग्यो भनेदेखि चाहिँ we have huge training opportunities जुन हेज not been ट्याप्ड भइरहेछ स्वस्फूर्त रूपमा, तर इन्स्टिट्युसनल रूपमा गर्ने अपर्च्युनिटी अब खुल्दैछ भन्ने लाग्यो। मेरो 4 दिनको भिजिटमा पनि I met several friends यहाँको Nepali, British, they are very positive and I think we'll work on that. So this is another power. Training मात्रै पनि हामीले यहाँबाट हेर्न सक्यौँ भनेदेखि this will, फेरि यो चाहिँ let me tell you this, हामी अनकन्डिसनली पब्लिक सर्भिसमा लागेको हुनाले, निस्वार्थ र निःशुल्क लागेको हुनाले चाहिँ the training for any institution is as good, help to any other good institute is fine. I don't say this, यो त गर्ने नै हो। यो बाहेक जुनसुकै ठाउँलाई राम्रो गरे पनि नेपाललाई राम्रै हुन्छ। So I am very open to listen to any initiative that you might do, not just CUES, of course. But as I said, it goes beyond money. So of course, money is necessary. त्यो बिना धेरै काम हुन सक्दैन। So with this international collaboration and research, आज यहाँ रिसर्चको लागि पनि एक दुईजनाले आफै आएर भन्नुभयो मलाई, I'm so pleased. There is so much of potential we can do. यसमा यहाँ I took a liberty to put his name, सत्यनलाई सोधेर। मलाई यो गएको 4-5 दिनमा चाहिँ I think it's huge power that we get from your presence and support. So it's an ongoing project, ongoing campaign. यसलाई चाहिँ लङ रनमा अनि तपाईँहरू सबै मिल्यौँ भने यहाँहरू सबै आइदिनु भयो, हामीलाई पनि हौसला दिनुभयो, भेटघाट पनि भयो। र म अर्को लास्टमा एउटा कुरा भनेर ऱ्यापअप गर्छु। म पनि एकदमै प्रोफेसनली प्योर टेक्नोक्राट मान्छे, म्यानेजमेन्टमा त पछि म सधैँ सुरुदेखि गर्नु पऱ्यो। तर मैले I didn't have to care much about individuals, यताउता खासै मतलब गर्नु नपर्ने। घोप्टो मुन्टो लगाएको छ पब्लिक सर्भिस, हार्ट सर्जरीलाई हामीले फ्री गऱ्यौँ बच्चाहरूलाई देशमा, त्यो लडेर सरकारसँगको पोलिसी मिलाएर त्यो गरेर। तर I just thought if I do good job it's okay, मैले अरू केही खासै मिलाइरहनु पर्दैन भन्ने मलाई लाग्थ्यो। यो प्रोजेक्टले मलाई चाहिँ जमिनमा सुताइदिएको छ in a positive way, and I'm learning to be a better person. And I think यो ठिकै हो, यो दुःख नपाइकन केही हुन्न र यसले गर्दाखेरि हामीलाई चाहिँ अझै खारिन र बेटर ह्युमन बिइङ हुनलाई प्रोजेक्टले नै हामीलाई मद्दत गर्छ जस्तो मलाई लाग्छ। With this I'll stop here. तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। महामहिमज्यूलाई पनि धन्यवाद र हाम्रो उपमेयरज्यू लगायत हाम्रो यत्रो धेरै समुदायका साथीहरू, नर्सिङ साथीहरू, रिसर्च डाक्टर्सहरू त मेरो दोस्तहरू छँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि please feel free to contact me, write, comment, criticize, suggest. That will be most welcome. Thank you.